नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले लास्ट इयरको प्रफिटबाट दिन गइरहेको बोनस सेयर र बुक क्लोज डेटको बारेमा सँगसँगै यो लघुवित्तको डिभिडेन्ड हिस्ट्री र फन्डामेन्टल एनालाइसिसको बारेमा पनि हामी चर्चा गर्नेछौँ यो भिडियोमा। डिभिडेन्ड, यो लघुवित्त कम्पनीले बोनस सेयर 14.25% कर तिर्नको लागि भनेर क्यास डिभिडेन्ड 0.75% गरेर टोटल 15% डिभिडेन्ड एनाउन्समेन्ट गरेको छ र यो लघुवित्त कम्पनीले बुक क्लोज डेट भन्ने एनाउन्समेन्ट गरेको छैन। अर्थात् यदि तपाईँले अहिले पनि यो कम्पनीको सेयर बाई गर्नुहुन्छ भने तपाईँले यो लघुवित्त कम्पनीको बोनस सेयर पाउनुहुनेछ। फन्डामेन्टल एनालाइसिस, यो लघुवित्तीय कम्पनीको लास्ट इयरको फोर्थ क्वार्टरसम्म पेड अप क्यापिटल 1 अर्ब 16 करोड रुपियाँ रहेको छ। रिजर्भमा 1 अर्ब 70 करोड रुपियाँ रहेको छ। अर्थात् पेड अप क्यापिटल भन्दा रिजर्भ यहाँनिर धेरै रहेको छ, जुन चाहिँ एकदमै राम्रो हो। यो लघुवित्तको नेट इन्ट्रेस्ट इन्कम 1 अर्ब 15 करोड रुपियाँ रहेको छ। अपरेटिङ प्रफिट 47 करोड 16 लाख रुपियाँ रहेको छ। त्यसरी यो लघुवित्तले लास्ट इयरमा नेट प्रफिट 34 करोड 9 लाख रुपियाँ प्रफिट गरेको छ। यस लघुवित्तको फाइनेन्सियल इम्पोर्टेन्ट रेसियोहरू हेर्दाखेरि इपिएस 29.25 रुपिस रहेको छ भने डिस्ट्रिब्युटेबल इपिएस पनि सेम 29.25 रुपिस नै रहेको छ। यसको price to earning ratio 49.33 rupees रहेको छ र यो भ्यालु चाहिँ चेन्ज हुन सक्छ यदि यसको मार्केट प्राइस तलमाथि भयो भने। बुक भ्यालु 245.9 रुपिस रहेको छ। त्यस्तै रिटर्न अन इक्विटी 11.9% रहेको छ भने price to book value 5.87 times रहेको छ। अर्थात् बुक भ्यालु भन्दा चाहिँ यसको मार्केट प्राइस 5.87 गुणाले चाहिँ बढी छ भन्ने डिनोट गर्छ प्राइस टु बुक भ्यालु रेसियोले। डिभिडेन्ड हिस्ट्री, यो लघुवित्तले लास्ट इयर पनि 7.5% क्यास र 7.5% बोनस गरेर टोटल 15% डिभिडेन्ड एनाउन्समेन्ट गरेको थियो र त्योभन्दा अझ अगाडि पनि 15% डिभिडेन्ड दिएको थियो। त्यसरी हेर्दाखेरि यो लघुवित्तले चाहिँ लगातार डिभिडेन्ड दिइरहेको देखिन्छ यसको हिस्ट्रीलाई एनालाइसिस गर्दाखेरि। र 77-78मा त यो लघुवित्तले 45%सम्म पनि डिभिडेन्ड दिएको छ। तर अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नियमले गर्दाखेरि कुनै पनि लघुवित्तले चाहिँ 15% भन्दा बढी डिभिडेन्ड दिन पाउँदैन। त्यसैले यो लघुवित्तले पनि 15% डिभिडेन्ड दिएको छ र यसलाई पनि धेरै राम्रोको रूपमा हेर्न सकिन्छ।